Subba Digital, enjoy with us.
ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप।
उमेर हेर्दा त रहरमै रमाउने जस्तो छ, तर कति बुझेकी, अधिकार पनि जानेकी, मर्यादा पनि थाहा पाएकी। संसार उसका लागि होइन, ऊ चाहिँ संसारका लागि बने जस्ती, त्यस्ता पनि हुँदा रहेछन्।
त्यस्ती राम्री केटी भेटेको बेलामा कुरा गर्नु पर्दैन? यो लट्टुको पनि त बिहा गर्ने बेला भइसक्यो नि।
कस्तो कुरा गर्नुभएको हजुरले? पहिले भेटमा मैले कसरी भन्नु तिमी मेरो छोरासँग बिहा गर भनेर?
तिमीले कुरा गर्न नसके मलाई फोन लगाइदेऊ नि त, म कुरा गर्छु। हाम्रो छोराले तिमीसँग बिहा गर्छ भनेर भनिदिन्छु म।
त्यस्तो हतार गर्नु पनि राम्रो हुँदैन। फुर्सद मिलाएर आऊ भनेकी छु, अनि उसको कुरा बुझौँला नि। ल लौ, कहाँ गएछ? अहिले त यहीँ थियो त।
त्यसलाई लाज लाग्यो।
त्यो केटी आफ्ना लागि होइन, अरूका लागि बाँचे जस्ती, फूल जस्ती, आँखामा राखे पनि नबिसाउने, दुनियाँभन्दा धेरै फरक देखिन्छ ऊ। त्यस्ती बुहारी उसले मानिदिए त एकै तालमा हुन्छ भन्थे।
ए, तिमी पनि भेट्न आयौ? ऊ यति राम्री छ कि त्यसलाई भेट्न सबैजना मरिहत्ते गर्छन्। फरक यति हो, कोही एक दिनका लागि भेट्न खोज्छन्, कोही दुई दिनका लागि। तर तिमी चाहिँ कति दिनका लागि भेट्न खोज्दैछौ?
जिन्दगीभरको लागि।
सक्छौ सम्हाल्न?
अस्ति म एकदम टेन्सनमा थिएँ, thanks पनि भन्न बिर्सेछु, नरिसाउनुहोस् है।
ठिकै छ।
तपाईँलाई कफी मनपर्छ?
ल, पैसा ल्याउनु बिर्सेछु।
त्यसो भए तपाईँको साथीले मलाई भूत पो सम्झेको। अझै पनि हेर्नुहोस् है, म यताबाट भूत देखिन्छु कि यताबाट?
नबोलेरै पनि धेरै कुरा भन्छन् उसका आँखाहरूले। केही नभन्दा पनि सबै कुरा बुझ्छ जस्तै लाग्छ उसको मनले। फूलको कोमलतासँग साटिएकी छे, प्रकृतिको सरलतासँग रमिएकी छे। मान्छेले दिने उपमाहरूभन्दा धेरै बाहिर, मनभन्दा धेरै भित्र, त्यतै कतै हुन्छ।
फ्रेन्ड्स,